गत 29 सेप्टेम्बर 2020 को दिन कालेबुङ खण्ड 2 लाभा गीत बियोङ ग्राम पञ्चायत अन्तर्गत गीत कोलबुङ गीत खोला स्थित स्थानीय मोहन निरौलाको वासस्थानमा विगत 17 वर्षदेखि अपाङ्ग अवस्थामा रहेको अर्जुन शर्माको सभापतित्व साथै कालेबुङ अपाङ्ग कल्याण संगठन अध्यक्ष छोटेलाल प्रसादको विशेष उपस्थितिमा एक सभा साथै भेटघाट कार्यक्रम सम्पन्न गरिएको थियो। उक्त सभा साथै भेटघाट कार्यक्रममा स्थानीय क्षेत्रका अपाङ्ग मानिसहरूले भोगिरहेको समस्याहरूमा चर्चा परिचर्चा गरियो। सभा पश्चात सभाको सभापति अर्जुन शर्मा अनि कालेबुङ अपाङ्ग कल्याण संगठन अध्यक्ष छोटेलाल प्रसादको हातबाट स्थानीय क्षेत्रका अपाङ्ग मानिसहरूलाई रिलिफ सामग्री वितरण गरिएको थियो।
आज हामी कालिम्पोङ अपाङ्ग कल्याण सङ्गठनको तर्फबाट गीत कोलबुङमा हामीले एउटा सानोभन्दा सानो रिलिफ बाँड्दैछौँ, जुन चाहिँ हाम्रो तारपोलिन हाम्रो जिटिएका चेयरम्यान अनित थापाज्यू अनि विनय तामाङज्यूले हाम्रो सङ्गठनलाई दिनुभएको थियो। यो चाहिँ आज हामी ल्याएर त्यहाँबाट केही उब्रेको हो, ल्याएर हामी यहाँको हाम्रो दिव्याङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई बाँड्ने कोसिस गर्दैछौँ। र यहाँनिर आज हामी यो चिजलाई चाहिँ हाम्रो यहीँकै हाम्रो अर्जुन दाजु, उहाँको सभापतित्वमा यो कार्यक्रम भएको छ। उहाँको बाहुलीबाट साथै हाम्रो सङ्गठनका भाइस अध्यक्ष एमबी भुजेलज्यू, उहाँको बाहुलीबाट पनि हामी बाँड्नेछौँ। र यो समस्त एरियाको जति पनि अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँको समस्या जटिलभन्दा जटिल छ र यो समस्यालाई समाधानको निम्ति हामी जिटिएलाई आग्रह गर्छौँ कि यो समस्या चाहिँ झट्टभन्दा झट्टै समाधान होस् भन्ने हामी उहाँलाई आग्रह गर्छौँ। र यो चिजहरू बाँडेर ठुलो हुने होइन र यसले गर्दाखेरि समस्याको समाधान चाहिँ हामीलाई जरुरी छ भनेर यहाँको बासिन्दाले हामीलाई आग्रह गर्नुभएको छ। र यो हामीले जिटिएलाई पनि हामी आग्रह सङ्गठनबाट गर्छौँ कि यो भेगमा जति पनि दिव्याङ्ग दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूलाई भरपुरमा उहाँको सहुलियत अधिकार दियाजाओस्, भिख चाहिँ होइन, अधिकार दियाजाओस् भन्ने हामी आग्रह गर्छौँ भन्दै।
29 तारिक 9 महिना 2020 को दिन गीतखोलामा कालिम्पोङ जिल्ला अपाङ्ग कल्याण सङ्गठनको पक्षबाट श्री छोटुलाल प्रसाद तथा उहाँका टिमहरू गीतखोलामा आएर यहाँका स्थानीय अपाङ्ग व्यक्तिहरूलाई रिलिफ वितरण गरियो र यो कोरोना महामारीमा यो रिलिफ वितरणको कार्यक्रममा म लगायत हामी सम्पूर्ण गाउँलेहरू उहाँलाई धन्यवाद दिन्छौँ र सराहनीय कार्यको निम्ति उहाँलाई सधैँ हामी अझै उत्तरोत्तर प्रगतिको निम्ति कामना पनि गर्दछौँ। धन्यवाद।